उद्घोषक हाम्रो सचिवज्यूलाई। प्राय प्राय कुरा त सबै आइ नै सकेको छ, र पनि म यहाँहरू समक्ष केही कुरा राख्न चाहन्छु। आज हाम्रो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको आठौँ स्मृति सभा तथा नेप्लिज मूलवासी मङ्गोल कम्युनिटी युकेको छैटौँ स्थापना दिवस समारोहका प्रमुख अतिथि अमुमातिल थापा मगरज्यू, केन्द्रीय सभाका पदाधिकारी, सदस्य र सल्लाहकारज्यूहरू र यस कार्यक्रममा सहभागी हुन पार्नुभएको हाम्रो बाबाहरू र हाम्रो भान्जालाई मेरो आफ्नो तर्फबाट र नेप्लिज मूलवासी मङ्गोल कम्युनिटी युकेको तर्फबाट मङ्गोल मायाले भरिएको सल्युट टक्राउन चाहन्छु, स्वीकार्नुहोला। जय मङ्गोल।
जय मङ्गोल।
र आज हामी यो अल्डरसटमा हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूको आठौँ स्मृति सभा तथा नेप्लिज मूलवासी मङ्गोल कम्युनिटी युकेको छैटौँ स्थापना दिवसको लागि हामी यहाँ जम्मा भएको छौँ। र यसमा हाम्रो सङ्गठनको सल्लाहकार, आजको प्रमुख अतिथि अमुमातिल थापा मगरज्यूले हाम्रो नेप्लिज मूलवासी मङ्गोल कम्युनिटी युकेको विषयमा यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। र म चाहिँ यहाँहरूलाई हाम्रो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको विषयमा केही कुरा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। उहाँको पुर्ख्यौली थलो गण्डकी इलाकामा हो र गण्डकी इलाकामा भए तापनि उहाँ चाहिँ अघि हाम्रो बाबाले मलाई सोध्नु भएको थियो, उहाँ चाहिँ त्यस समयमा चाहिँ पूर्व क्षेत्रमा लामाहरू पढ्ने नभएको हुनाले लामा पढाउनको निमित्त चाहिँ उहाँलाई झिकाइएको थियो। तर पछि लामा पढिसकेपछि पनि उहाँलाई चाहिँ नफर्काइएपछि उहाँको आफ्नो थर पनि पैँचो ल्याइएको थियो। त्यो पैँचोलाई अपभ्रंश भएर तपाईँको चाहिँ नि पैँजु लामा राखिएको थियो। उहाँको बाजे फिदिम, पाँचथर जिल्लाको फिदिम रानीटार भन्ने ठाउँमा चाहिँ बसोबास गर्दै आउनुभएको थियो र त्यहाँ बसोबास गर्ने क्रममा उहाँको बाजेले उतिस र सल्लाको काठको एउटा चिटिक्कै परेको घर पनि बनाउनु भएको थियो र त्यो घरको नाम चाहिँ गुरुङबास उहाँले राख्नुभएको थियो। त्यहाँ बसोबास गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूको बुवा तेजबहादुर गुरुङ इन्डियन आर्मीमा भर्ती भएर जानुभएको थियो र पछि अवकाश प्राप्त गरिसके पछाडि दार्जिलिङको महानदी भन्ने ठाउँमा बसोबास गर्दै आउनुभएको थियो। र त्यो महानदीमा बसोबास गर्ने क्रममा बाबु तेजबहादुर गुरुङ र आमा यतिमाया गुरुङज्यूको कोखबाट 27 जुलाई सन् 1935 साल शनिबारको दिन चाहिँ डाक्टर गोपाल गुरुङज्यूको जन्म भएको हो। र उहाँले 8 वर्षको उमेरदेखि स्कुल, 8 वर्षको उमेरदेखि चाहिँ उहाँले प्राइमरी स्कुलमा अध्ययन गर्न सुरु गर्नुभयो र 13 वर्षको उमेर हुँदाखेरि उहाँले प्राइमरी स्कुललाई चाहिँ पुरा गरेर उहाँ महानदीदेखि 7 किलोमिटर टाढा खरसाङको पुष्पारानी हाई स्कुलमा चाहिँ उहाँले अध्ययन गर्न सुरु गर्नुभएको थियो। र त्यो अध्ययन गर्ने क्रममा उहाँले अध्ययन गर्दै 10मा अध्ययन गर्दै हुनुहुन्थ्यो र 10मा अध्ययन गर्दा गर्दै घरको विभिन्न समस्याले गर्दा उसको पढाइलाई त्यहीँ त्यतिकै थाँती राखेर उहाँ चाहिँ सन् 1952 सालमा आफ्नो पुर्ख्यौली थलो नेपाल प्रवेश गर्नुभएको थियो। नेपाल 1952 सालमा प्रवेश गर्नुभयो र 1953 सालदेखि उहाँले चाहिँ शिक्षा पेसा सुरु गर्नुभएको थियो।
इलामको कोलबुङ भन्ने ठाउँमा बाख्राको खोरलाई स्कुल बनाएर उहाँले चाहिँ शिक्षा पेसा सुरु गर्नु भएको थियो। र त्यस क्रममा कोलबुङमा पढाउने क्रममा उहाँको एकजना विद्यार्थीको शुभ विवाह थियो र त्यो शुभ विवाहमा चाहिँ उहाँलाई निम्तो थियो र त्यो निम्तोलाई स्वीकारी उहाँ त्यहाँ विवाहमा जानुभयो। तर विवाहमा गएर चाहिँ नि बस्ने क्रममा उहाँको अरू शिक्षक साथीहरू पनि आउनुभयो र त्यो शिक्षक साथीहरूसँग तपाईँको चाहिँ नि कुरा गर्दै बस्नुभयो। कुरा गर्दै बस्ने क्रममा चाहिँ भोज खाने बेला भयो र भोज खाने समयमा उहाँले चाहिँ उहाँको एकजना साथीले चाहिँ भन्नुभयो, गुरुङ सर तपाईँ यहाँबाट हटिदिनु पर्यो भनेर। अनि त्यतिखेर तपाईँको तत्कालै महामानव डाक्टर गोपाल गुरुङज्यूले सोध्नुभयो, होइन म किन हट्नु पर्यो र भन्दा त्यो तपाईँको उसको शिक्षक साथी चाहिँ ब्रह्माण थियो। त्यो ब्रह्माणले चाहिँ के भन्यो त भन्दा, तपाईँ यहीँ बस्नुभयो भने त हामीलाई छोइहाल्नुहुन्छ नि भनेपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले के विचार गर्नुभयो भने, अब यहाँ चाहिँ अति नै चाहिँ तपाईँको चाहिँ नि वर्णभेदी नीति रहेछ भन्ने कुरो उहाँले पत्ता लगाउनु भयो र उहाँले चाहिँ रिसर्च गर्नु सुरु गर्नुभयो। यो नेपाललाई लागेको रोग चाहिँ के हो त भनेर उहाँले सुरु गर्नुभयो र सुरु गर्दै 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 जाँदा उहाँले के भेटाउनु भयो त भन्दाखेरि नेपाललाई लागेको रोग भनेको चाहिँ वर्णभेदी रोग हो भनेर उहाँले पत्ता लगाउनु भयो। अघि हाम्रो बाबाले पनि भनिसक्नु भएको छ, त्यो तपाईँको चाहिँ नि एउटा के भन्छ, यहाँको यिनीहरू पनि आर्य नै हो नि फेरि यो सेतोहरू पनि। अब त्यसले भन्यो, तर के अर्थमा भन्यो उसले भन्नु त भन्यो होइन। र चाहिँ नि हाम्रो मूल सचिवज्यूले अरू साथीहरूले पनि भनिसक्नु भएको छ, हाम्रो तिन सरले पनि भनिसक्नु भएको छ। अब उहाँहरूलाई हामीले काट्नु मार्नु केही गर्नु पर्दैन, तर जति पनि अहिले उहाँहरूले खाइराखेको चाहिँ नि सुख सुविधाहरूबाट वञ्चित गराइदियो भने अब त्यो त्यहाँबाट हामीले के गर्नु पर्दैन, आफै भागेर जान्छ। किनभने त्यो त्यति चलाक जात हो नि त। किनभने उनीहरू भनेको 1495 सालमा नेपाल भित्रेको हो एक ग्रुप यो ब्रह्माणहरू। अनि 1495 सालमा नेपाल भित्रिसके पछाडि तपाईँको चाहिँ नि 1556 सालमा तपाईँको चाहिँ नि झन् 50, 60, 65 वर्ष चुप्प लागेर बसेको छ त्यो 1556 सालसम्म। अनि 1556 सालसम्म चाहिँ त्यहाँ बसोबास गरिसके पछाडि त्यस पछाडि फेरि अर्को ग्रुप आयो, एउटा तपाईँको चाहिँ नि शाह र राणाको ग्रुप आयो 56 सालमा। अनि 56 सालमा आइसकेपछि 56, 57, 58, 59 सालमा चाहिँ तपाईँको हाम्रो पुर्खा घले राजालाई गोर्खाको दरबारमा चाहिँ गिड्नलाई उहाँहरू सफल हुनुभयो। त्यतिखेर त्यो गिड्ने तपाईँको चाहिँ नि एउटा मिलाउने चाहिँ को को थियो भन्दा गणेशनाथ पाण्डे, नारायण अर्याल छेत्री बाहुनको तर्फबाट र शाहको तर्फबाट चाहिँ दर्बे शाह थियो। र अब त्यहाँ राति उहाँहरू गयो अनि हाम्रो घले राजा एकदमै तपाईँको चाहिँ जनता प्रेमी थियो। मेरो जनतालाई के भएछ भनेर चाहिँ तपाईँको बाहिर निस्किँदाखेरि ढोकामा त्यतिखेर यो घरको ढोकाहरू चाहिँ होचो हुन्थेछ। किन होचो राखिएको त भन्दा त्यसको पनि कथा छ। त्यो चाहिँ तपाईँको त्यो घरमा पस्दाखेरि घोप्टिएर पसोस्, घोप्टिएर पस्दाखेरि चाहिँ त्यो घरलाई स्वागत गरेको हुन्छ र त्यहाँबाट निस्केर जाँदा नि घोप्टिएर नै निस्केर जानु पर्यो, किनभने ठोकिन्छ नि त उभियो भने त। अनि त्यो घरलाई चाहिँ स्वागत गर्दै निस्केर चाहिँ जाने हो भनेर चाहिँ त्यो तपाईँको चाहिँ नि चलन थिएछ पहिला। अनि त्यतिखेर तपाईँको घले राजा खुद्दै घोप्टिएर निस्किँदा 7 केजीको चाहिँ नि तपाईँको तरबारले तपाईँको हाम्रो घले राजालाई च्वाट्टै काटेर मारेको कहानी छ। अनि त्यो तपाईँको चाहिँ नि अष्टमीको दिन थियो। अनि अष्टमीको दिन उहाँ हाम्रो घले राजालाई काटेर मार्यो। अनि तपाईँको उसको खुन चाहिँ तपाईँको चाहिँ नि थापेर तपाईँको एउटा भाँडामा राख्यो र नवमी अनि दशमीको दिन चाहिँ तपाईँको हाम्रो विजय दशमी भनेर उहाँहरूले चाहिँ हाम्रो पुर्खा घले राजाको रगत र चाहिँ नि चामल मुछेर चाहिँ टिका लगायो। अनि टिका लगाएर चाहिँ हाम्रो चाहिँ विजय दशमी भनेर उहाँहरूले चाहिँ भन्यो।
अनि त्यतिखेर तपाईँको त्यतिखेरको समय पनि राजदरबार हो। त्यो राजदरबारमा त हाम्रो पुर्खा घले राजाको पनि चाहिँ तपाईँको चाहिँ सेना मेना आदि इत्यादि थियो, मान्छे त धेरै मरेको छ त्यहाँ त। अनि त्यहाँ त्यति गरिसके पछाडि अब हो हल्ला भयो। हो हल्ला हुँदाखेरि उसको सेना चाहिँ लगेर त्यो तपाईँको गाउँतिर सबै छापछापी चाहिँ हतियारसहित राखेको थियो भन्ने भनाइहरू छ। अनि त्यहाँदेखि निस्क्यो। अनि निस्केर चाहिँ हाम्रो मान्छेहरूलाई कसरी हुन्छ उसलाई मन परेको विचारले चाहिँ मारेको कहानीहरू छ। अनि त्यसले गर्दाखेरि यिनीहरू महाषड्यन्त्रकारी हो र यिनीहरूले षड्यन्त्र गर्छ, तर तपाईँको यसलाई अरू केहीले पनि सक्दैन। हाम्रो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन चाहिँ एउटा अचुक तपाईँको उहाँले औषधि बनाएर छोड्नु भएको छ, त्यो औषधि भनेको चाहिँ मङ्गलवादको पुस्तकहरू हो। चारवटा पुस्तकहरू छ। यो पुस्तकहरू तपाईँहरूले पढ्नुहोस्। अघि पनि हाम्रो साथीहरूले भनेको छ, हाम्रो भान्जा बाबु जस्तो अब हामी त यी चस्मा लाउने भइसक्यौँ, यो चस्मा लाएन भने आँखै देखिँदैन। अनि त्यो भएको हुनाले तपाईँहरूले अध्ययन गर्नुहोस् त्यो पुस्तक। तपाईँहरू यहाँनिर आएर तपाईँको चाहिँ अहिले नोकरी पाएँ, युकेमा चाहिँ बसोबास गर्नु पाएको छु भन्ने कुराहरू आदि इत्यादि छ, तर यो केही पनि होइन। तपाईँ हामी भनेको चाहिँ मूलवासी हो र मूलवासी हामी चाहिँ तपाईँको त्यो देशको चाहिँ नेपाल देशको चाहिँ हामी शासक भएर बस्नुपर्ने, तर हामीलाई चाहिँ त्यो शासित हुने भएर बस्नुपर्नेहरूले चाहिँ हामीहरूलाई चाहिँ के गरेको छ त, शासित बनाएको छ नि त, होइन? अनि त्यो भएको हुनाले अब हामीले त्यतातिर लाग्नुपर्छ र तपाईँहरूले पढ्नुपर्छ त्यो पुस्तक। अनि यस्तो भेला जम्मा भएको ठाउँमा आउनुहोस्, यो के रहेछ भनेर बुझ्नुहोस्। हावैमा चाहिँ तपाईँको चाहिँ नहिँड्नुहोस्, हामी त हावैमा हिँड्यौँ। तपाईँको चाहिँ हाम्रो उहाँ बुवाहरू अब उहाँहरू त झन् सपनामा थियो, तर हामीले त यति कुरो बुझेको छौँ कि अब यो बिना चाहिँ हामीलाई नहुने रहेछ भन्ने ठाउँमा चाहिँ हामी पुगेको छौँ। अनि त्यो कसैले पैसा लगाइदिएर, अनि कसैले चाहिँ पैसा तिरिदिएर, तपाईँको यहाँ गाडी आएर चाहिँ ल्याइदिएर त्यस्तो पाराले हुँदैन। तपाईँको भित्र मनबाट तपाईँको चाहिँ नि मङ्गलवाद आउनुपर्छ, त्यो कुरोलाई बुझ्नुपर्छ। अनि यो मङ्गलवाद भनेको के हो भन्ने कुरो चाहिँ हामीले बुझे पछाडि अब तपाईँ नजा भन्दा पनि तपाईँ फेरि आउनुहुन्छ। त्यतिखेर चाहिँ भ्याएर नभ्याएर जे गरेर भए पनि तपाईँ आउनु सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो कुरोलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ हो। अहिले अब धेरै समय पनि गइसकेको छ, त्यसले गर्दा यसको विषयमा यति नै भनौँ। अब त्यहाँदेखि तपाईँको त्यो शिक्षण पेसाबाट चाहिँ वाक्क दिक्क भएर तपाईँको 2021 सालमा चाहिँ हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ पत्रकारिता क्षेत्रमा प्रवेश गर्नुभयो। पत्रकारितामा प्रवेश गरिसके पछाडि केही वर्ष चाहिँ उहाँले तपाईँको अर्काको पत्रिकामा काम गर्नुभयो। त्यस पछाडि तपाईँको चाहिँ केही वर्ष पछाडि उहाँले आफ्नै बलबुत्ताले चाहिँ एउटा न्यू लाइट भन्ने पत्रिका खोलेर आफ्नै सम्पादनमा प्रकाशन गरेर चाहिँ उहाँले पत्रकारिता सुरु गर्नुभएको छ। र त्यही तपाईँको चाहिँ नि न्यू लाइट पत्रिकालाई अन्तर्राष्ट्रिय व्यापी बनाउनको निमित्त उहाँले अङ्ग्रेजीमा निकाल्ने प्रयास गर्नुभयो र तर सूचना आयोगले उहाँलाई दर्ता नै दिनु भएन। अनि सन् 1984 सालमा फेरि छुट्टै थन्डरबोल्ट साप्ताहिक भन्ने पत्रिका चाहिँ खोलेर उहाँले तपाईँको चाहिँ देशव्यापी बनाउनु भयो र उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ सबै मान्छेले चाहिँ चिन्न थालेको चाहिँ पढ्न पाइन्छ त्यो पुस्तकहरूमा। त्यसले गर्दा तपाईँहरूले मैले भनेको भन्दा पनि आफैले तपाईँको चाहिँ त्यो पुस्तकमा पढ्नुहोस्। मैले अहिले जति कुरोहरू तपाईँहरूलाई भन्दैछु यो कुराहरू तपाईँको त्यही पुस्तकमा छ। र तपाईँको डाक्टर गोपाल गुरुङज्यूले सन् 1953 सालदेखि सुरु गर्नुभएको शिक्षण पेसा 1966 सालमा छोडी विक्रम सम्वत 2022 सालमा तपाईँको चाहिँ नि 2 महिने मेची कोशी पैदल भ्रमण उहाँले चाहिँ गर्नुभएको थियो। उहाँले विराटनगरबाट सुरु गरेको पैदल भ्रमण विराटनगरमा आइपुग्दाखेरि 2 महिना भने तापनि 3 महिना चाहिँ लागेको थियो। 3 महिनामा चाहिँ उहाँले मेची कोशी भ्रमण चाहिँ गरिसक्नु भएको थियो। सन् 1985 सालमा डाक्टर गोपाल गुरुङज्यूले नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने पुस्तक लेख्नु भएको छ। त्यही पुस्तक हो, तर संस्करण त्यो चाहिँ संस्करण 1 हो, यो चाहिँ अब कति कति संस्करणमा पुगेको छ। अनि यो पुस्तक लेख्नुभयो। त्यतिखेर लेखिसकेपछि उहाँले त्यो पुस्तकहरू भूमिगत तौर किसिमले चाहिँ उहाँले वितरण गर्नुभयो। त्यतिखेर कुनै पनि समस्या आएन। तर दोस्रो संस्करण सन् 1988 सालमा छापिएपछि तत्कालीन प्रधानमन्त्री नागेन्द्र प्रसाद रिजालले प्रेसबाट पुस्तकको फोटोकपी झिकाई राजगति ताक्यो र साम्प्रदायिकता फैलायो भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई एकैचोटि दुईटा मुद्दा लगाएर सन् 1988 सालको अगस्त 30 तारिक पक्राउ गरी 3 वर्ष जेल चलन गर्नुभयो। डाक्टर गोपाल गुरुङज्यूले जेल गएको 4 महिनापछि उहाँले चाहिँ एमएनओको झन्डा, घोषणापत्र, सल्युट तयार गरी 1 जनवरी 1989 सालमा भद्रगोल जेलभित्र मङ्गोल नेसन अर्गनाइजेसनको स्थापना गर्नुभएको थियो। भनेपछि अहिले जति कुराहरू मैले भनेर हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सम्झाउने प्रयास गरेँ, यो कुरो त्यो समयमा सजिलो थिएन। यो अहिले मैले भने जस्तो सजिलो थिएन, तर उहाँले गरेर छोड्नुभयो। र तपाईँको चाहिँ नि उहाँ भनेको तपाईँ हामी जस्तो मान्छे होइन। किन होइन भने अहिले जति हामीले चाहिँ तपाईँको चाहिँ नि हामीलाई पैसा, पद आदि इत्यादि भयो भने हुन्छ भन्ने खालको मान्छे हौँ हामी चाहिँ। तर महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ त्यस्तो खालको मान्छे होइन। उहाँले चाहिँ हामी जति पनि मङ्गोलहरू छौँ, यो मङ्गोलहरूलाई मान्छे जस्तो बनाएर मात्रै मर्छु भन्ने उहाँको विचार हो। र उहाँले त्यो पुस्तकहरू लेख्नुभयो, उसले जेल खानुभयो, नेल खानुभयो, आदि इत्यादि गर्नुभयो। तर कसको लागि भन्दा तपाईँ हामी जस्तो मान्छेको लागि हो। उहाँलाई त त्यस्तै खालको चाहिँ नि पद र पैसाको चाहिँ नि प्रलोभन त उहाँलाई के के आएको छ नि। उहाँलाई तपाईँको सिडिओ खान्छस् कि, अञ्चलाधीश खान्छस् कि, कुनै पनि राजदूतहरू जान्छस् कि, अथवा कुन मन्त्रालय तँलाई मन परेको छ त्यो मन्त्रालय छान भनेर पनि राजाले त भनेको हो नि त। तर उहाँले त्यो कार्य गर्नु भएन, त्यहाँ जानु भएन, उहाँ चाहिँ त्यसमा समावेशै गर्नु भएन। किन समावेश हुनु भएन भन्दा हाम्रो मायाले गर्दाखेरि, हामीलाई देखेर उहाँलाई माया लागेर त्यो मायाले चाहिँ उहाँले चाहिँ त्यो कार्यहरूमा चाहिँ प्रवेश गर्नु भएन। त्यसले गर्दाखेरि तपाईँ हामीले पनि उहाँलाई माया गर्नुपर्छ। आज उहाँ त तपाईँको चाहिँ नि हामीलाई छोडेर जानुभएको 8औँ वर्ष भयो, अघि नै साथीहरूले सम्झिनुभयो। तर उहाँले छोडेर, हामीलाई छोडेर 8 वर्ष चाहिँ बितिसक्यो, तर उहाँ हाम्रो साथमा हुनुहुन्छ। किनभने उहाँले तयारी गर्नुभएको चाहिँ नि सारा दस्तावेजहरू त हामीसँग छ नि त। त्यो भएको हुनाले उहाँ हाम्रो साथमा हुनुहुन्छ भन्ने लाग्छ। र अब भन्दै जाँदा अब धेरै कुराहरू छ। अब यो धेरै कुराहरूपट्टि नजाउँ, किनभने अब कतिजनाले त यहाँबाट सकेर गएर फेरि ड्युटी पनि जानुपर्ने छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई हाम्रो एमएनओको झन्डाको विषयमा चाहिँ केही कुरो जानकारी गराउन चाहन्छु। हाम्रो एमएनओको झन्डा यही हो। तपाईँको चाहिँ नि रेक्टेङ्गल छ। रेक्टेङ्गलमा एक छेउदेखि अर्को छेउमा, अर्को छेउसम्म अर्को भागतिर जाँदाखेरि चाहिँ फैलिएर गएको भाग छ। यो चाहिँ के को उयो त भो त भन्दाखेरि हाम्रो तपाईँको चाहिँ नि यो चाहिँ चुच्चिएर गएको भाग चाहिँ तपाईँको पहाडिया भाग हो र यो तल यता फराकिलो भएर गएको भाग भनेको चाहिँ मधेसको भाग हो। यो हाम्रो भूभाग हो र यसमा चाहिँ तपाईँको 5 कोणको चाहिँ नि एउटा चम्किलो तारा छ। यो ताराहरू भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि तपाईँको मङ्गोल नेसन अर्गनाइजेसनले चाहिँ 5वटा क्रान्ति चाहन्छ। 1 राजनीतिक क्रान्ति, 2 धार्मिक क्रान्ति, 3 आर्थिक क्रान्ति, 4 शैक्षिक क्रान्ति अनि 5मा चाहिँ सांस्कृतिक क्रान्ति।
मङ्गोलले चाहन्छ। अघि हामीले सांस्कृतिक क्रान्ति हाम्रो नानीबाट हामीले हेऱ्यौँ, कति सुन्दर होइन। हाम्रो केही कमी कमजोरी थियो होला, यो उसले चाहिँ साउन्ड बक्सले काम गरेन, तर त्यतिको त्यो चाहिँ नि बिग्रिँदा पनि उसले बिगारे त बिगारेन नि त होइन। हो, यसले गर्दाखेरि यो पनि हुनुपर्छ भन्ने यो पाँचवटा उसलाई चाहिँ त्यही भएर हामीले जहिले पनि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रममा हामीले पाँचवटा बत्ती बाल्छौँ। त्यो पाँचवटा बत्ती बालेको कारण पनि त्यही नै हो कि राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति र सांस्कृतिक क्रान्ति नै हो त्यो पनि। अनि यसको अर्थ पनि त्यही हो। र उँधोपट्टि तपाईँको त्यस्तै किसिमको चाहिँ नि रातो रङ छ। रातो रङ भनेको रगतको रङ हो र यो चाहिँ क्रान्तिको रङ पनि हो फेरि। अनि अहिले चाहिँ अब एउटा खुकुरी छ रातोमा, अब त्यो खुकुरी आकाशतिर फर्केर एकदम तपाईँको चाहिँ नि शान्त वातावरणमा छ। तर यसले भन्न खोजिएको चाहिँ के हो त भन्दाखेरि मङ्गोलहरूले चाहेको खण्डमा र मङ्गोलहरूले क्रान्ति गर्नु पर्यो भने चाहिँ जमिनमा आउँछ है भनेको हो त्यो चाहिँ। अनि यो हतियार चाहिँ यही खुकुरी लिएर आउँछ। अनि यो खुकुरी उँधो फर्क्यो भने चाहिँ तपाईँको चाहिँ नि हाम्रो दुश्मनहरूको घाँटी चाहिँ यसले काट्छ है भनेर चाहिँ यो देखाएको छ। यो झन्डीको विषयमा यो छ। तपाईँहरूले त्यो फेरि मैले त्यसै भनेको होइन, त्यही किताबमा छ। त्यो अघि तपाईँहरूले सानो पुस्तक लानुभयो नि, त्यो पुस्तकमा नि होला कता कता। अनि त्यसले गर्दा तपाईँहरूले खोजेर पढ्नुहोस्। यो तपाईँको पढ्दा त कुनै कुरो पनि तपाईँको सानो भइँदैन नि त होइन, केही न केही कुरो त आउँछ नि त। अब सल्युटको पनि त्यस्तै छ, हाम्रो घोषणापत्रहरू पनि छ। आजलाई अब त्योभन्दा धेरै म यहाँहरूलाई जानकारी गराउन सकिनँ समयले गर्दाखेरि। अब मञ्चमा आसीन हुनुभएको सम्पूर्ण मेरो मान्यजनहरू र चाहिँ नि हाम्रो बाबा र हाम्रो भान्जाहरूलाई पुनः स्वागत गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु र आजको कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। जय मङ्गोल।
ल, एकैछिन बस्नु त, एउटा फोटो खिचौँ। अगाडि टोली चाहिँ बस्ने, पछाडि टोली उभिने।